जय मसीह सबैजनालाई। फेरि पनि ट्री अफ लाइफ जीवनको वृक्ष च्यानलको बाइबल अध्ययन कार्यक्रममा तपाईहरुलाई स्वागत छ। आउनु छोटो प्रार्थना गरौँ अनि हामी अध्ययनतिर जाम्ला। पिता, हामी धन्यवाद दिन्छौँ, तपाई परमेश्वर हुनुहुन्छ, तपाईले आफ्नो वचनद्वारा सबै सृष्टि गर्नुभयो, तपाई वचन परमेश्वर हुनुहुन्छ। जब हामी तपाईको वचन लोगोसलाई पढ्छौँ, हामीसँग बोल्नुहोस् प्रभु। धन्यवाद, तपाईलाई महिमा होस्। हामी हरेकलाई छुनुहोस् र हामी तपाईसँग नजिक हुन सकौँ र तपाईको इच्छाअनुसार जिउन सकौँ। यीशु प्रभुको नाममा आमेन। आउनुहोस् हामी दुई अध्यायलाई संक्षिप्त रूपमा आज हेरौँ। एकचोटि हामीले पाठ गरिसकेका छौँ। हामी यो उत्पत्तिको 1 अध्याय, 2 अध्याय र 3 अध्याय विभिन्न तरिकाले विभिन्न विषयहरूमा पाठ गर्ने, अध्ययन गर्ने र चर्चा गर्नेछौँ। तर आज हामी 2 अध्यायलाई नै हामी चर्चा गर्नेछौँ। तल उत्पत्ति 2 अध्यायको अध्ययनका लागि मुख्य विषयहरू र मुख्य शब्दहरू हिब्रू, ग्रिक र अङ्ग्रेजी र नेपाली। किन मैले हिब्रू, ग्रिक र नेपाली यी कुराहरू ल्याउन खोजेको भन्दा हामी गहिराइमा मूलमा गएर वास्तवमा के हो त अर्थ भनेर गहिरेरै बुझ्नुपर्छ भन्नका लागि हो। त्यसो भएर केही समय लामो हुँदा पनि हामीले अप्ठ्यारो महसुस गर्नु हुँदैन। उत्पत्ति 2 अध्याय मुख्य विषयहरू अनि पद त्यसलाई मिलाएर, विषय मिलाएर अनि हिब्रू, ग्रिक, इङ्ग्लिस र नेपाली गरेर हामी यसलाई अध्ययन गर्दैछौँ। 2 अध्यायको 1 देखि 3 सृष्टिको समाप्ति र विश्रामको विषयमा छ। अनि यसलाई हिब्रूमा सबात भनिएको छ। अनि त्यसपछि गएर ग्रिकमा काटे पाउसेन रेस्टेड भन्ने रहेछ। अनि विश्राम गर्नुभयो भन्ने रहेछ, परमेश्वरले विश्राम गर्नुभयो भन्ने छ यसमा। अनि 2:4-6 पृथ्वीको प्रारम्भिक अवस्थाको विषयमा बताइएको छ। एरेज गे अर्थ पृथ्वी भनेर त्यहाँ छ। त्यसपछि हामीहरूले 2:7 मानिसको सृष्टिको विषयमा विशेष गरेर म्यान मान्छेको विषयमा आदम, गएको हप्ता हामीले आदमको विषयमा हेर्दा आदम शब्दको अर्थ के भने माटोबाट, भूमिबाट निकालिएको भन्ने अर्थ लाग्छ। त्यसो भएर भूमिको माटोबाट उहाँले मानिसलाई बनाउनु भयो भन्दा मान्छे भूमिबाट निकालिएको भन्ने हामीले बुझ्नुपर्छ, माटोबाट निकालिएको। आदम शब्दको अर्थ यदि त्यसलाई हामी नेपालीमा मानिस भनेका छौँ भने मानिस शब्दको अर्थ के रहेछ त? माटोबाट निकालिएको। त्यसपछि हामी 2:8-14 देख्छौँ अदनको बगैँचा, गान एदेन भन्दो रहेछ हिब्रूमा, अनि ग्रिकमा चाहिँ पाराडिउसोस भन्दो रहेछ, गार्डन अफ एदन इङ्ग्लिसमा चाहिँ, हाम्रो नेपालीमा चाहिँ हामी अदनको बगैँचा नै भन्दछौँ। वास्तवमा अदनको बगैँचाको विषयमा हामीले अझै हेर्ने हो भने, भित्र गएर हेर्ने हो भने बाह्रै मासै फल्ने 3 प्रकारका रुखहरूको विषयमा बयान छ। नम्बर 1 अहिले हामीले पृथ्वीमा देख्ने सबै प्रकारका रुख बिरुवाहरू फलमा नै बिउ हुने बोटहरू हामी त्यहाँ देख्छौँ। दोस्रो जीवनको रुख पनि देख्छौँ। तेस्रो खराब र असलको रुख पनि देख्छौँ। अनि त्यहाँ परमेश्वरको उपस्थिति हुने कुरा पनि हामी देख्छौँ, दुष्टको उपस्थिति भएको कुरा पनि देख्छौँ। त्यसपछि 2 अध्यायको 15-17 चाहिँ आज्ञा र जिम्मेवारी, परमेश्वरले जिम्मेवारी दिनुभएको, हेरचाह गर्ने, गोडमेल गर्ने अर्थात् सुरक्षा गर्ने विषयमा। किनभने परमेश्वरलाई पहिल्यै थाहा थियो कि अदनमा आक्रमण हुन्छ भनेर। त्यसो भएर परमेश्वरले आदमलाई जिम्मेवारी व्यक्ति बनाएर उसलाई त्यो सुरक्षा गर्नका लागि पनि, गोडमेल गर्नका लागि पनि, त्यसमा भएको सबै कुराहरू उपभोग गर्ने सङ्कोच नमानेर, खालि खराब र असलको रुखबाट नखाने, र त्यसलाई सुरक्षा गर्ने भन्ने कुरा भनिएको थियो। त्यसपछि आज्ञा र जिम्मेवारीको कुरा थिए। अनि आज्ञाको विषयमा हामी देख्छौँ 2:18-25 सम्म। त्यसपछि स्त्रीको सृष्टि र विवाहको विषयमा देख्छौँ। अनि यहाँ स्त्रीलाई के भन्दो रहेछ? ईशा। अनि ग्रिकमा के भन्दो रहेछ? गाइने अथवा गाइने। अनि हामीले त्यो गाइने वर्ड भन्ने हस्पिटलमा सुन्छौँ, प्राय यही शब्द नै चलाएको रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। इङ्ग्लिसमा चाहिँ वुमेन भयो, हामी नेपालीमा चाहिँ स्त्री शब्द नै चलाएका छौँ, स्त्री। परमेश्वरले स्त्रीको सृष्टि गर्नुहुन्छ कसरी त हामीले हेरिसकेका छौँ। आदमलाई मस्त निन्द्रामा पारेर त्यसकै करङहरू मध्येबाट निकालेर त्यसबाटै फेरि एउटा मानिस बनाएर उसको अगाडि ल्याइदिनुहुन्छ, जसलाई आदमले चाहिँ यो मेरै हाडको हाड र मासुको मासु हो, यसलाई स्त्री अर्थात् ईशा भनिनेछ, गाइने भनिनेछ अथवा वोमेन भनिनेछ भनेर भनियो। त्यसो भएर परमेश्वरले विवाहको स्थापना भनेको यो सृष्टि कायम गर्न, पुरै पृथ्वीलाई भर्न परमेश्वरको पूर्व योजना र उद्देश्य र इच्छा परमेश्वरको हो। त्यसो भएर उहाँले जोडीको अवधारणा ल्याउनु भयो, सँगै मिलिराखोस् भनेर एउटै शरीरबाट हड्डी र मासु एउटै शरीरबाट लिनुभयो र त्यसलाई सुहाउने, त्योसँग मिलिरहने, त्योसँग कुरा गर्ने, त्यहीसँगै मिलेर फेरि अनि फल्ने फुल्ने हुने, त्यो उहाँको डिजाइन थियो। त्यसो भएर विवाहको ग्रान्ड डिजाइनर को हो भन्दा परमेश्वर हुनुहुन्छ, संस्थापक नै परमेश्वर हुनुहुन्छ। स्त्री एउटै लोग्ने मान्छेबाट निकालिएको स्त्री हुन्। उत्पत्ति 2 का मुख्य शब्दहरू परमेश्वर, हिब्रूमा चाहिँ एलोहिम अथवा याहवे, ग्रिकमा काइरियोस, होथियोस, इङ्ग्लिसमा लोर्ड अथवा गड, नेपालीमा परमप्रभु परमेश्वर। अर्थ व्यक्तिगत सम्बन्ध राख्ने करारका परमेश्वर भन्ने रहेछ। विश्रामको विषयमा भन्यो, परमेश्वरले सबै कुरा बनाइसकेपछि विश्राम गर्नुभयो। हिब्रूमा विश्रामलाई सबात भनिएको छ, ग्रिकमा अघि नै हामीले हेरेको थियौँ काटे पाउसेन, अनि त्यसपछि गएर इङ्ग्लिसमा रेस्ट, अनि नेपालीमा चाहिँ विश्रामै। अर्थ काम समाप्त गरेपछि परमेश्वरले विश्राम गर्नुभयो। अनि हामीहरूलाई पनि 6 दिनसम्म काम गर्ने र सातौँ दिन विश्राम गर्नु भनेर भन्नुभयो। तर जब यो विश्रामको विषयमा कुरा आउँछ, हामी नयाँ गरेर जन्मेका मान्छेहरूले त हामीले बुझ्नुपर्छ, विश्राम दिन कहिले पनि मान्छेले पुरा गर्न सकेको थिएन। ख्रीष्ट येशू हाम्रो निम्ति क्रुसमा मर्दा विश्राम दिनको व्यवस्था पनि उहाँले पुरा गर्नुभएको छ। त्यसो भएर विश्राम दिनको विषयमा राम्ररी बुझेनौँ भने फेरि हामीहरू व्यवस्था पालन गर्नेतर्फ लागेर वास्तविक उद्धारको विषयलाई हामीले छायामा पारिदिन्छौँ। त्यसो भएर विश्राम दिन पनि यीशुको मृत्युद्वारा पुरा भएको छ। र यहाँ हामीलाई चाहिँ उत्पत्तिमा चाहिँ सुरुमा येशू आउनुभन्दा अगाडि विश्राम दिन पालन गर्नु भनेर हामीलाई सिकाइएको छ। काम समाप्त गरी विश्राम गर्नु। अनि पवित्र भनेछ, पवित्र शब्दको अर्थ हिब्रूमा के भन्छ? कादास। ग्रिकमा चाहिँ के भन्छ? हागियाजो। इङ्ग्लिसमा चाहिँ के भन्छ? सेन्टिफाई। नेपालीमा चाहिँ के भन्छ? पवित्र पार्नु, परमेश्वरको लागि अलग हुनु। पवित्र शब्दको अर्थ अलग हुनु, परमेश्वरको निम्ति कुनै कुरासँग नमिसिएर अलग भएर उहाँसँगै लाग्नु, पवित्र पार्नु। त्यसपछि गएर धुलोबाट मान्छेलाई बनाएको भन्ने जुन माटोबाट छ त्यसलाई चाहिँ अफार भन्ने रहेछ हिब्रूमा, अनि ग्रिकमा काउस भन्ने रहेछ, अनि इङ्ग्लिसमा चाहिँ डस्ट रहेछ, नेपालीमा चाहिँ माटोको धुलो भन्ने रहेछ। अनि मानिसको भौतिक उत्पत्ति माटोकोबाट बनेको भन्ने रहेछ। अनि हामी त्यसपछि देख्छौँ जीवनको सास। जीवनको सासलाई हिब्रूमा के भन्दो रहेछ भने निस्मात चाइम काइम, अनि ग्रिकमा चाहिँ नोए जोएस, इङ्ग्लिसमा चाहिँ ब्रेथ अफ लाइफ, नेपालीमा चाहिँ जीवनको सास। जीवनको सासलाई वास्तवमा भन्ने हो भने एउटा आत्मासँग सम्बन्धित छ। परमेश्वरले जीवनको सास फुकिदिनु भयो भन्दा उहाँले आत्मा फुकिदिनु भयो भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। जीवित प्राणी, जब उहाँले जीवनको सास फुक्नु भएको छ त्यसपछि मान्छे जीवित प्राणी भएको कुरा छ। अनि यसलाई जीवित प्राणीलाई चाहिँ चाइया, नेफेस चाइया, अनि ग्रिकमा चाहिँ सिच जोसा, अनि इङ्ग्लिसमा चाहिँ लिभिङ सोल, जीवित आत्मा, अनि नेपालीमा हामी जीवित प्राणी, अनि अर्थ जीवन भएको व्यक्ति, आत्मा भएको व्यक्ति। अदनलाई एदेन नै भनेको छ, ग्रिकमा एदेन नै रहेछ, हिब्रूमा पनि एदेन, इङ्ग्लिसमा एदेन, नेपालीमा अदन। अर्थ आनन्द र रमाइलो स्थान, एकदम आनन्द, स्वर्गसँग तुलना गर्न मिल्ने स्वर्ग। जब पाप थिएन अदनको बगैँचा वास्तवमै स्वर्ग थियो, त्यहाँ परमेश्वरको उपस्थिति हुन्थ्यो। अर्को अर्को स्वर्गभन्दा मानव जातिको लागि अदनको बगैँचा कति महत्त्वको थियो। जब हामी परमेश्वरको वचन अध्ययन गर्छौँ थाहा पाउँछौँ। हिब्रूमा चाहिँ बगैँचालाई गान, अनि ग्रिकमा चाहिँ पाराडेइसोस, इङ्ग्लिसमा चाहिँ गार्डन, नेपालीमा चाहिँ बगैँचा। अर्थ चाहिँ सुरक्षित र सुन्दर उद्यान अथवा बगैँचा, बाग। कतिपटक हामीले बाग पनि भन्छौँ बगैँचालाई, जहाँ एकदमै सुन्दर फलफुलदेखि लिएर सबै कुराहरू हुन्छन्। जीवनको वृक्ष, हिब्रूमा जीवनको वृक्षलाई के भनेछ भने एज हा चाइम, एज हा चाइम। ग्रिकमा चाहिँ के रहेछ भने जाइलोन तेस जोएस, इङ्ग्लिसमा चाहिँ ट्री अफ लाइफ, नेपालीमा चाहिँ जीवनको वृक्ष। हाम्रो च्यानलको नाम पनि हामीले ट्री अफ लाइफ अथवा जीवनको वृक्ष राखेका छौँ। तपाईँले सेयर गर्नुहोला ताकि हरेकले परमेश्वरको वचनबाट सुनुन् र उनीहरू विश्वासमा बलियो हुन्। अर्थ जीवनको वृक्षको अर्थ चाहिँ जीवनको निरन्तरताको प्रतीक, भनेको अनन्तसम्म बाँचिराख्ने त्यो निरन्तरताको त्यो प्रतीक। असल र खराबको ज्ञानको वृक्ष, त्यसलाई हिब्रूमा के भन्दो रहेछ? एज हादा आत तोब बा रा। ग्रिकमा चाहिँ काबाब काई, काबाब काई नोब नोब ग्रिकमा। अनि हामी यहाँ देख्छौँ इङ्ग्लिसमा चाहिँ tree of life, tree of the knowledge of God and evil, good and evil, tree of knowledge of good and evil भनेको खराब र असलको ज्ञान दिने रुख। नेपालीमा चाहिँ असल र खराबको ज्ञान दिने रुख वृक्ष। अर्थ चाहिँ आज्ञा पालनको परीक्षा। त्यो रुख किन राखेको भन्दा परमेश्वरले आज्ञा पालन गरोस्, भनेको मानोस् भन्ने हो। स्वतन्त्र भए पनि मान्छे भनेको मानोस् भन्ने इच्छा हो। भनेको मानेन भने ऊ आफै भड्खारोमा पर्छ, गल्ती गरेर परमेश्वरबाट टाढिन्छ। त्यहाँ खेती गर्नको लागि भन्ने शब्द चलाएको छ, त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। अनि हिब्रूमा चाहिँ अबाद, ग्रिकमा चाहिँ एर्गा जोमाई, इङ्ग्लिसमा चाहिँ वर्क कल्टिभेट, नेपालीमा चाहिँ खेती गर्नु अथवा सेवा गर्नु। अर्को चाहिँ परमेश्वरले आदमलाई रक्षा गर्नु पनि भन्नुभएको थियो। हिब्रूमा यसलाई सामार, ग्रिकमा यसलाई फिलासो, इङ्ग्लिसमा यसलाई किप गार्ड, हेरचाह गर्नु, रक्षा गर्नु, नेपालीमा चाहिँ रक्षा गर्नु। 13मा चाहिँ आज्ञा थियो। अनि आज्ञालाई चाहिँ के भन्छ भने साबा, अनि त्यसपछि गएर ग्रिकमा एन्तेलोमाई, इङ्ग्लिसमा कमान्ड, नेपालीमा आज्ञा। 14मा हामी देख्छौँ मृत्यु। हिब्रूमा मृत्युलाई मोत, ग्रिकमा थानातोस, इङ्ग्लिसमा डेथ, नेपालीमा मृत्यु। त्यसपछि गएर सहायक भन्ने शब्द चलेको छ। ग्रिकमा एजेर, हिब्रूमा एजेर, ग्रिकमा बोएथोस, इङ्ग्लिसमा हेल्पर, नेपालीमा सहायक। अर्थ सहायता गर्ने बलियो सहयोगी। तीन व्यक्ति भन्ने होइन, हीन व्यक्ति भन्ने होइन। यहाँ चाहिँ के भने सहायता गर्ने बलियो सहयोगी, हीन व्यक्ति होइन भन्ने चाहिँ होइन। उपयुक्त भनेको केनेगदो, ग्रिकमा कात आउतोन, इङ्ग्लिसमा सुइटेबल, करेस्पोन्डिङ। नेपालीको अर्थ चाहिँ उपयुक्त, मिल्दोजुल्दो सहयोगी। आदमको लागि हब्बा बनाउँदा त्यस प्रकारको सोच परमेश्वरको, उपयुक्त, मिल्दोजुल्दो, सुइटेबल, करेस्पोन्डिङ एउटा जोडी। स्त्री, हिब्रूमा अघि पनि हामीले हेऱ्यौँ ईसा, ग्रिकमा गाइने, इङ्ग्लिसमा वोमेन, नेपालीमा स्त्री। त्यसपछि गएर पुरुष। पुरुष शब्दको अर्थ चाहिँ हामीले आदम भने जस्तै यहाँ ईश शब्द, ईसा महिला, ईश पुरुष। ग्रिकमा एनेर, एनेरको अर्थ पुरुष, एनेर माने इङ्ग्लिसमा म्यान अथवा हस्बेन्ड, मान्छे अथवा लोग्ने। नेपालीमा पुरुष अथवा पति। एउटै शरीरलाई हिब्रूमा बासार एखाद, ग्रिकमा सारेक्स मिया, इङ्ग्लिसमा वान फ्लेस, नेपालीमा एउटै शरीर। अर्थ विवाहमा पति पत्नीको गहिरो आत्मिकी, भावनात्मक र शारीरिक एकता। लज्जित नभएका, हिब्रू इतबो साहु सासु, ग्रिकमा आउक ऐ छुनान्तो, इङ्ग्लिसमा not ashamed, नेपालीमा लज्जित भएनन्। लज्जित भएनन्। अर्थ पाप आउनुभन्दा अघिको अवस्था, निर्दोष र पवित्रता अवस्था, पवित्र अवस्था। उत्पत्ति 2 अध्यायको मुख्य शिक्षा, परमेश्वरले सृष्टि पुरा गरी विश्राम गर्नुभयो। मानिस परमेश्वरको स्वरूपमा मात्र होइन, उहाँको जीवनको सास पाएर जीवित प्राणी बन्यो। काम, खेती, हेरचाह सृष्टिपूर्वक नै परमेश्वरको योजना थियो। आज्ञापालन जीवनको आधार हो। अनाज्ञाकारिताले मृत्यु ल्याउँछ। विवाह परमेश्वरद्वारा स्थापित पवित्र सम्बन्ध हो, जहाँ पति र पत्नी एउटै शरीर बन्छन्। पापभन्दा अघिको मानव अवस्था पवित्र, निर्दोष र लज्जारहित थियो। पिता, हामी धन्यवाद दिन्छौँ पढिगएको आजको अध्ययन र चर्चामा सुन्ने हरेकलाई तपाईँले आशीर्वाद दिनुहोस्, तपाईँलाई नै महिमा होस्। धन्यवाद। प्रभुको अनुग्रह भयो भने फेरि हामी भेट्नेछौँ अर्को दिन। यीशु प्रभुको नाममा हामीहरू भेट्नेछौँ। आमेन। जय मसीह सबैलाई।